हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
सँगसँगै खेल खेलुन्थ्या राम रे लक्ष्मण, तसेरी है खेल्ल्या अर्खा भरत शत्रुघ्न। नान्छनाकी कुरडी हो राम रे लक्ष्मण, तालिनी बौहण्न पड्थ्या खुब लगाई मन। पानीभित्र मगरमच्छी धेक्यो लक्ष्मणलाई, दुष्ट मती तैले लियो खाइदिने उनलाई। खुट्टो तैले समाइहाल्यो वीर लक्ष्मणको, लक्ष्मणले खिचिलिया कि गरुन्थ्यो उनको। सोधिहाल्यो लक्ष्मणले आफ्ना जेठा दाइलाई, यैले मेरो खुट्टो तान्यो कि गद्दु हो यैलाई। बोली गया रामचन्द्र भुण्यो लक्ष्मणलाई, तैले त मुलाई ब सोध्यै मुइ सोद्धु बाबालाई। घर रैग्या राम लक्ष्मण मगरमच्छी कन, सोधिहाल्यो दशरथलाई कि गद्दु यै कन। लक्ष्मणलाई माद्दु खोज्यो हेरी यैले दागा, कि सजाय दिनु पड्यो भुणिहाल बाबा। दशरथ थ्या दयाका खानी भुण्यो दुवै भाइलाई, झट्ट यैलाई पुर्याइ आस उसै तलाउमाइ। राजाज्ञा शिरोपर धरी हिट्या लक्ष्मण राम, तलाउमाइ छाडी आया सम्झी आफ्नो काम। केही दिन पाछा मगरमच्छी आफ्नै कालले मरी, जन्मिग्यो रावणका कुलमा मेघको शब्द गरी। मेघनाद नाम राख्यो तैको शक्तिशाली भयो, बुवाको बदेलो लिन स्वर्गपुरी गयो। इन्द्रजीलाई जित्यो तैले ठुलो लडाइँ गरी, सीताजीलाई जंगलमाइ रावणले हरी। लडाइँ भयो राम रावणको घमासान ठुलो, लक्ष्मणले मेघनाथका सेना पाड्यो धुलो। शक्ति हाण्यो मेघनाथले लक्ष्मण ढलिग्या, शोकमा पडी रामचन्द्र यो कुरा बोलिग्या। इसो मुइले जाण्यो भया बाबाको वचन, नाइ मान्या थ्यौं उसै बेला गद्या थ्यौं अमान। मगरमच्छी मार्यो भया उत्तरी झान्या थ्यो, रावणका कुलमा आज जन्म नाइ हुन्या थ्यो। सञ्जीवनी बुट्टी खोयै लक्ष्मण उठिग्या, मेघनाथसित लडाइँ गद्दु बाण समाई हिटिग्या। आजि होइगै घमासान युद्ध दुवै वीर, लक्ष्मणले काटिहाल्यो मेघनाथको शिर। रामचन्द्र हुन् विष्णु भगवान, शेष हुन् लक्ष्मण, लागिरौँ धर्मैका बाटा सबै निको मन, लागिरौँ धर्मैका बाटा सबै निको मन। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। विद्याप्रसाद जोशीजीले लेकम गाउँपालिका 2 धरमघर दार्चुला बठै लेखी पठाएको रचना पढ्या रे आजको कार्यक्रमको दार उगाड्या। मेघनाथको पूर्वजन्म शीर्षक राखबर लेखिराइथ्यो। बहुत बहुत धन्यवाद विद्याप्रसाद जोशीजीलाई, हुक्का चिलिमलाई भौती निको रचना पठाइबर, सन्देशमूलक रचना पठाइबर सहयोग गर्दिया हुनाले। आज लगै 8:45 बजेसम्म सँगै बस्दिया देउडा साहित्यकार मित्रका साहित्यिक रचना पालो पालो सुणाउला। महेश दत्त पाण्डेजीले दशरथचन्द नगरपालिका 9 गोइचडा बैतडीका मित्र अच्याल दार्चुलामी रैछन् रे दार्चुलाई बठै लेखी पठाइरैछ। के छन् दाजु मालतिर चिलिमका हाल, याँ पानी वर्षाको वर्षै कसो छ ब माल। अगाडि लेखिराइछ जी, आज पन केही कुरा खोल्लौ चिलिमका साथ, आज म सुनाउँदो भया ग्वाल्लेककी बात। तल्ली सोराड मल्ली सोराड चौगर्खा बीचमा, उच्चा धुरा विराजमान ग्वाल्लेक केदार तहाँ। पैलीका छै गाविसले घेर्याको छ धुरो, चोखो भोको भक्ति गर्या इच्छा हुन्छ पुरो। दुर्गा स्थान देइमाणो ग्वाल्लेक तीन गाविस भया, मेलौली नागार्जुन रोडी देवल यिन तीन बाँकी रया। गाई चराउन्या लेखुनाले ग्वाल्लेक नाउँ रयाको, केही कुरा सुनाउँदो भया पुर्ना दिन भयाको। महिमा भौतै छ सुण ग्वाल्लेक केदारकी, सुण्या जति बताइदिनौ हुक्काका सारकी। ध्यान दिएर सबै सुण बताउनौ सुण्याको, घर मेरा बुढा आमा तनुइले भुण्याको। पुराना दिनका कुरा सुण इसो भैछ, साउन चतुर्दशीकी ग्वाल्लेक जाँत रैछ। चौगर्खाका मान्सु झान्या लैजाइ धुप पोखल, एकजना बुढी लै गैछन् तनलाई भैछ छल। साउनका वर्षन्या पानी तनरा जुका लाइछ, जुकाले खायो रगत धेकी छाउ भयो दोष लाइछ। जुका त सबैलाई खाना तै बरिखा मास, तनरा हड रगत धेकी सबै पस्या हाँस। छाउ है तोइ मन्दिर आई भुण्ण पस्या सब, झुटा वचन सै नसकी रुन पसिछन् तब। साँच्ची मुइ छाउ भई भया मुइ ऐलै मरौँ, झुटो दोष तमुइले लाया ग्वाल्लेककी जाँत टुटौ। बिनगल्ती लाइराइथ्यो बाँच साँच्ची तसोइ भैछ, ग्वाल्लेकका केदारनाथ धुरा है सरिगैछ। जुका जति सब हटिछन् ग्वाल्लेकका धाम, तैपछि ठाउँ ठाउँमा उब्ज्या केदारजीका नाम। साउन हुन्या ग्वाल्लेककी जाँत लै टुटी गैछ, कुल्या देउता हराइ गैछन् सबकी विपद भैछ। चौगर्खाका मान्सु आया क्या भ्यो इसो भणी, औराद तेराद गद्दु पस्या कुरा सुणी। होम गर्यो जप गर्यो दुनियाँ जम्मा भया, माफी माग्यो केदारजीसित सबकी दाइना भया। ठौर ठौर उत्पन्न थ्या कुल्या केदारनाथ, कै कै ठाउँ छन् सुनाउँदो छु केदारजीका थात। बुढा केदार जरगाउँ बस्या पाण्डेयकी ठौर, सिमी केदार सिमी डिब्या पन्तसित और। सिलिङा केदार जोशी बुङा जोशी नुका ठाउँमा, असिमी केदार सुर्कालमा बडुजीका नाउँमा। ग्वाल्लेकका केदारनाथ ठाउँ ठाउँमा झाइ बस्या, चौगर्खाका मान्सु आफ्नाइ ठाउँमा पुज्जु पस्या। दाइन भ्याइ ग्वाल्लेक बाबा तेराइ गीत लेख्या, तेराइ नाउँको गीत गायाले मन बुझिने धेक्या। आज पनि दुनियाँ आउना धूपबत्ती गरिझाना, सक्या जति भक्ति गरी आशीर्वाद लैझाना। छै गाविसका मान्सकीलाई दाउरा घाँस पानी, सुन्दर बन्छ मृग भौतै जडीबुटीको खानी। वरिपरि गाउँ छन् ठुला बिच्चैमा छ धाम, सबैजना मिलिकन चलाउनु छ नाम। प्रचार प्रसार अभावमा पछाडि पड्याको, सबैकन सुणाइदिया यो मुइले भण्याको। हे बाबा ग्वाल्लेक धुरा सबकी हौ करुणा, रक्षा गरे दुनियाँकी पड्डो छु चरण, रक्षा गरे दुनियाँकी पड्डो छु चरण। दशरथचन्द नगरपालिका 9 गोइचडा बैतडीका मित्र महेश दत्त पाण्डेजीको रचना थ्यो, दार्चुला बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद महेश दत्त पाण्डेजीलाई, हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गरिदिया हुनाले बहुत बहुत धन्यवाद छ। तम लगै आफ्नो रचना, आफ्नो विचार, आफ्नो केही लगै भावना गीतका माध्यमबठे यसरी है लेखबर पठाइसकन्छ रे तमले लेखी पठाएको रचनालाई हम 10 लाख है लगै बर्ती श्रोतासम्म पुर्याउँला। नरेश चिरालजीले पूर्वी चौकी गाउँपालिका 5 काँडामाण्डौ सुन्दर बस्ती थापा गाउँ डोटी जरमथलो अच्याल बम्बई भारतमी छन् रे वैबठे जानुइ पड्डो खाडी शीर्षक राखबर एक रचना लेखिराइछ। जन्म्या ठाउँ बिरानो बनाई बाध्यताले छाडी, रोजगारी अवसर नपाई जानुइ पड्डो खाडी। आँखाका अमूल्य आँसु बेहुली जन माइत, खाडीको आसरो मानी जानुइ पड्ड्या साइत। अन्जानी गन्तव्य बाटो काँब कसो होला, दुई थोपा अमृत बगाई कान हाली झोला। सम्झना गायाको चिनो सौराई आँसुप्रति, खेल्ल्या गाउँ हँसिलो मुख रंगायाकी धरती। कै देश कसो ब हुन्छ कसी आफ्नी चलाइ, गाउँ छाडी परदेशी हुनु धन्य कर्म बलाइ। कर्मको घुमाउन्या खेल ताडी खानु लुवा, सँगकी संगिनी छाडी उसाइ आमा बुवा। जान पड्डो सपना बोकी छाडी लाला बाला, बग्दा छन् पानीका सरी पसिनाका नाला। जान्यालै नजान्या जसो हुनै पड्डो लाटो, आफ्ना ठाउँ गरखानु नाइथी रोजगारीको बाटो। रोजगारी सिर्जना छैन आफ्नै देशमा, रन पड्डो अर्खाकाइ जन उसैका भेषमा। दुर्दशा देशकी धेक्या जानुइ पड्डो देश, जोगी जन औरका पछा हिट्टुइ पड्डो भेष। नै पाइनो खोज्याका जसो नै पाइनो माग्याको, दुर्गति देशकी भइगई कोइ छैन जाग्याको। ज्ञान ध्यान बचपनै धेकी पढाइ लेखाइ पड्डो, योग्यता मूल्याङ्कन छैन कस्याँ आगा बड्डो। धेकाउना सपना बनाई स्वार्थी बढी ठौर, यो देउला त्यो देउला भन्ना पछा दिन और। पढी लेखी गैजान पड्डो अर्खाकाइ घाडीमा, आम्दानी शून्यको छैन आफ्नाइ भाडीमा। घुमाउन्या घुमाएकै हुन्छ देश खान्या बाठो, उडेर जहाज जानु एकै ज्यानको फाटो। सपना लाखका बोकी जानु पड्डो खाडी, रुप्याकी फुलकी भाडी ङेनी जाना छाडी। कोइ युवा जेलका नेल, कोइ ताता घाममा, निर्दालाई ठगेर खाना होस छैन फाममा। कैखी भन्नु मैखी भयो दुःख पीडा भनी, जिन्दगी दुखैमा खानु कठै हाम्री जुनी। कोइ आउना सहेल खेली आफूकी खास बनाई, कोइ आउना बाकस भित्त जिन्दगी लास बनाई। हिटु त फेरैछ बाटो हिया लाउँदी ठेस, को बुझ्छ युवाको पीडा कठै मेरा देश, को बुझ्छ युवाको पीडा कठै मेरा देश। जानुइ पड्डो खाडी, नरेश चिरालजीको रचना, पूर्वी चौकी गाउँपालिका 5, काँडामाण्डौ सुन्दर बस्ती, थापा गाउँ, डोटी जरमथलो, अच्याल बम्बई भारतमी छन् रे उइँ बठे सम्झिराइथ्यो। बहुत बहुत धन्यवाद नरेश चिरालजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गर्दिया हुनाले। बैनाको बिलौना शीर्षक राखिबर धौली देवी केसीजीले भागेश्वर गाउँपालिका 4 बगरकोट डडेलधुरा बठे लेखिराइछ रचना। ददाकी लडेली बैना सुमराई माणी क्यारौँ, मुइखी त रोइबस्सु भयो दशैं दुत्या त्यार। बाली बैस खाइ खेल्याको झलना रेल्याको, म दादीकी सुमराई लाग्दी घरकुडी खेल्याको। 2074 साल फागुनका मैना, निर्गुनीले जाणै निकी रोली भणी बैना। तेराइ भर बबा इजा, तेराइ भर भाइलो, मैले त हेद्दै नपाया ददा तेरी छाइल। धन्यका निर्गुनी दैव, धन्य तेरी लीला, टुप्लुक्क टिपेर लैगै खाउँ खाउँ भन्या बेला। मेरी यो हजारी माला हातकी हातै छ, मुखी लेखा मेरा दादा दिन पनि रातै छ। मुखी लेखा मेरा दादी भयो डाँडी बासा, न घरमाइ थितिमती न कसैकी आशा। म बैना एकली छाडी कस्याँ गयै दादी, दुनियाँमा दैव तुलै रैछै पक्षपाती। फुलफुली ढकमक्क भया काँ गयै भमरा, कैसित वेदना पोखु म करमहारा। सराप्यासितको साथ कठै मेरा भाग, रुखा तिखा वचनकी कलेजीमा आग। गीत म जान्नै नजान्नो वेदना लेख्याको, दिल बुझाउन्या चिलिम चढी हियाले धेक्याको। यिन मेरा वेदना तुयै गाइदे चिलिम चढी, तेरै झल्का हृदयमा आउना घडी घडी, तेरै झल्का हृदयमा आउना घडी घडी। धौली देवी केसीजीले भागेश्वर 4 बगरकोट डडेलधुरा बठे बैनाको बिलौना शीर्षक राखबर लेखिराइथ्यो। बहुत बहुत धन्यवाद धौली देवी केसीजीलाई, हुक्का चिलिमलाई आफ्नो मनको वेदना लेखबर पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। वरिष्ठ देउडा साहित्यकार गौरव चोखालजीले जोराइल गाउँपालिका 5 गड्सेरा डोटी जरमथलो, अच्याल दक्षिण भारत कर्नाटकमी छन् रे वैबठे सम्झना रैगयो पण्नाज्यूका कोल शीर्षक राखबर पण्ना रे आफ्नो गौरवका बीचमी भएका दोहोरी देउडा लेख्या रैछ। पण्नाले भन्छ, इमिलीका चर्का चुक डाली मैको मेवा, पैल्ली बाउली मै जोड्डा छु यै माटीको सेवा। गौरवले भन्छ, रोली खोली बाटो लायो काल्छ्या कुमालले, जुनो पिर्था नौलो बनाऊ जाल्या रुमालले। पण्नाले भन्छ, दैला मोती बासाइ पड्यो हात खायो चौकाले, खोलबाज परदेशका देउडा भेट भयो मौकाले। गौरवले भन्छ, राजा मरी कोटमा जैछ, राजा कोट दर्नाको, चल्या कैछ रोजीरोटी पेट पापी भर्नाको। पण्नाले भन्छ, दै खान्या दर्नाली राजा भैँसी सुतारीका, अद्ध दुखी अद्ध सुखी एकै मतारीका। गौरवले भन्छ, पण्ना भया गैरलेखका 12 देउरा पुजी, हाम्मो त खराब भाग्य दैव लैग्यो लुछी। पण्नाले भन्छ, देश खानु परदेश खानु आफ्नै कर्मले, रैथान रैखानु भैरौ 12 देउ धर्मले। गौरवले भन्छ, धर्म राख्या पण्नाज्यूले बचाउनु संस्कृति, मेट्टिन जन दिया गुरु बाउबाज्याकी कृति। पण्नाले भन्छ, पढ है घाँस काट्टा लोटी मौवाकी बामनी, इसै राखे यो संस्कार हे दैव भावनी। गौरवले भन्छ, जोडीदार भाडुकी गुरु देउडाका खेलमी, जन डुबाउ संस्कृति हाम्रो पापका झोलमी। पण्नाले भन्छ, बाउली जोडी खेलिहाल्या जोडीदार चल्लैछ, धर्मका मझेला आगी पाप दियो ढल्लैछ। गौरवले भन्छ, दाइन भई उदैनी केदार, दाइन भाग्येश्वर, दाइनी भए गौरा लेक, दाइन भए डागेश्वर। दाइन भए दुर्गा माता, दाइनी भए बार, दाइनी भए पुज्ने शिला आउलो तार तार। पण्नाले भन्छ, कोसेलो क्या दिने हौ त परदेश साइतको, कै दिन निश्चय अर्या जानाका पाइतको। गौरवले भन्छ, निजानौ ओ मेरा गुरु निमाउन्यै जात हेरी, परदेशी मामलो इसै भेट काँ होला फेरि। पण्नाले भन्छ, एक्लै छौ कि हौस्या बाजौ परदेश साथकी, बाँच्या खेरी भेट होइजाला आउना जाँतखी। गौरवले भन्छ, बिरान निग्यो कठै गुरु मु जन्म्याकी थली, आस लाउँदो भरोसा नाइब मनैनी खलबली। पण्नाले भन्छ, आस राख्या भरौसा राख्या 12 देउका भाग, वाइँबाटी कृतिलाई जोड्या जन लाया दाग। गौरवले भन्छ, धरम सेउली तमु हाल्या संस्कृति पाटामी, हमुलै साथैमी हिँड्ला अन्जुनकाइ बाटामी। पण्नाले भन्छ, भलो अर्ला देउ पितरको धर्म राख्या बानी, तम भौती मायालु रैछौ पिरतीका खानी। गौरवले भन्छ, 12 देउका पण्ना तम भ्या घिउ थाप्द्या दुनामी, मायालु माण्याकी गुरु दिन गण्न रुनामी। पण्नाले भन्छ, धन्य छ भावीकी लीला, कोइ दुखी कोइ सुखी, म सुनाउ कैसित सुणाउ तमै भन्ना मुइखी। गौरवले भन्छ, चरभैंसली भन्नाइ थियै तालकुरुवा गोठाला, दुखै तम्खी दुखै मखी दुक्काइ छन् पोटला। पण्नाले भन्छ, कर्नास कर्केल्ली बौज्यू धान साद्दी फिनामी, कर्म कोइ लेखान्त कुर्नु जो लेखी सिनामी। गौरवले भन्छ, देउदेउता पुज्याकै गुरु माण्याकै छ धर्म, आफ्नै होरबन्दा धेकी मनमी लाग्दी शर्म। पण्नाले भन्छ, खेलबाजा मनका गाँठा मनैले छोपुला, जाइँ फुट्यो पानीको मूल कस्तुरो रोपुला। गौरवले भन्छ, कस्तुरीमी बास्ना आथी, रंग उडी भंग, जोड्या बाउली धरम स्याउली साहित्यका दंग। पण्नाले भन्छ, भंग भया रंगी चडी होसमाई फर्काउला, कोरा वचन दाग्न बसौ सक्याको फर्काउला। गौरवले भन्छ, वचनकी कदर राखी खोलौँ कि बोलौँ कि, आजकी निमाउने जाँत झलना रोलौँ कि। पण्नाले भन्छ, दाइन भया निमाउन्या देउता, दाइन भयै शिला, बोलबाज सुनाउले कोल मनको शान्ति दिला। गौरवले भन्छ, दाइन भ्याइ निमाउन्या देउता 52 दलको, भोगी खानु रैछ गुरु आआफ्नाइ फलको। पण्नाले भन्छ, कृतिमान रन्या हो मान्नु आजै दिनकी बात, नछुटौ जोड्याको बाउली जन लागौ बात। गौरवले भन्छ, भोट्यानी जुमला गइगई भेडा काली पारी, वचन भाणी बोल्न्या छैन गुरु माया मारी। पण्नाले भन्छ, निमाउन्या जाँतको प्रसाद फुलको माला पैरी, यति राम्रा पिरतीमै जन लागौ बैरी। गौरवले भन्छ, गड्सेरा है अलडे देउता कैले हाल्यो ढोल, को थिया गादीका धनी 12 देउका कोल। पण्नाले भन्छ, तेडीले अलडे भगाई हाली ढोल भित्र, सिंहासन गद्दीको राजा तोडी देउथे मात्र। गौरवले भन्छ, देउपो छ कि निमाउन्या राखी नागी मल्ल जाल, कै देउताकी नौकोट राख्यो कैकी पडी फाल। पण्नाले भन्छ, वारीपारी गोली चलिन धिर्काणीकी भैहार, भाग्येश्वर बलवान देउता लगाइदियो तार। गौरवले भन्छ, आँख खोद्दे बाघ खोद्दे प्रजा लौड्या छाट्या को थ्यो, को थिया पगडी बान्या तेडी पुज्या को थ्यो। पण्नाले भन्छ, मल्ल बाटी शाही लेख्न्या मोहपति थिया, देउताखी छलबल्ली माग्न्या मल्ल राजा थिया। गौरवले भन्छ, को देउता तेडीको मन्त्री, को देउता बैना हुन्, को थिया तेडीका पिठ्या, को त्याइका बामुन। पण्नाले भन्छ, नौगजा मसानी मन्त्री निरा लछ्या भाइलो, दुर्गा छिन् बैनाका रूप दुर्गा मायाइ माइलो। देउताकी मान्नाइ नमान्या नागिग्या पुजारी, झिर्को बाल्या मेराइ पुर्खा मेराइ मौ पुजारी। गौरवले भन्छ, मालिका गौराले पुजी तेडीलै पुज्दिया, यै पालि यै मनको पाप हजुरले पुछ्दिया। गड्सेराका 12 देउरा तम्रो अराउन रक्षा, मै डुल्ला पुतली भेष मागी खाउँलो भिक्षा। पण्नाले भन्छ, दाइन होइजाउन 12 देउरा, दाइन होइजाउन शिला, इसै रैजाउ दैव सृष्टि 12 देउताइ लीला। गौरवले भन्छ, रानीखेत बिर्तामी लियो कोटभैरव सौकाले, रिटी घुमी खेल्नु होइजाउ भेट होइजाउ मौकाले, रिटी घुमी खेल्नु होइजाउ भेट होइजाउ मौकाले। सम्झना रैगयो पण्नाज्यूका कोल शीर्षक राखबर पण्ना रे गौरवका बीचमी भएका देउडा। पण्ना रैछन् टेकराज जोशी रे गौरव चोखाल त अब स्वयं उन आफै होइया। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार गौरव चोखालजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गरिदिया हुनाले। राजेश्वरी देवी बिष्ट राजमतीजीले हिन्दूको ऐसान महिलाको पहिचान शीर्षक राखबर शुक्लाफाँटा नगरपालिका 11 दीपनगर कञ्चनपुर बठे लेखिराइछ रचना। हिरामणि बिष्ट टोल मटे बराइलगाडा गोरागाउँ पर्चोणी बैतडी जरमथलो। पतिव्रता परम धर्म सिउणीको सिन्दूर, हिन्दू धर्म महिला जगत विज्ञान विदुर। धर्मकी प्रतीक महिला, सृष्टिकी मुहान, संस्कृतिकी सदाचारी सुन्दरी सुहान। महिलाको पहिचान ठुलो, स्वभाव नरम, धूपकाल जेठमाइ पन नहुनु गरम। हिन्दू धर्म परम्परा बिसरिग्या आब, हिन्दुत्वलाई बेची खायो प्रचार खराब। बाबाका दियाका घर चेलबेटीले झानो, पुरानो चलन निको बाँडीचुँडी खानो। मनमा आफू खुसी पोइल गया पन, झान्या बेला सोध्दु पड्या इजा बाबा कन। महिलाको कर्तव्य कि हो, कि हो पुरुषको, कर्तव्य ब्वारीको कि हो, काम कुरुषको। बिसरिग्या आजभोलका महिला पुरुष जति, चेलबेटी चेलबेटा यिनको क्या बिगड्यो मति। नै त आफुइ जान्या यिन, नै भन्याको मान्या, महतारी भाषालाई छाडी विदेशी बखान्या। खेतीपाती लौनै छाड्यो, हलो बाउनै छाड्यो, गाई भैँसीलाई पाल्लै छाड्यो, समाज बिगाड्यो। गोरस कसेरी हुन्छ गाई भैँसी नपाल्या, चराउन्या वन पन नाइथी पुरानो छकाल्या। समुदाय वन बनायो, गौचर होइग्या बन्द, चोरी चोरी काठपात तस्करीका धन्दा। युवा जति विदेशिया जग्गा पड्या बाँझा, उब्जनी कसेरी हुन्छे काँ है अन्न ताजा। कमाई खान्या जमिन जति घरेडी बिक्रीमाई, एक एक कट्ठा आधा कट्ठा हटाइदिन समाई। गाईमाता रोडमाई धपाई किनी खाना दुध, किनी खाउँला भन्या धाक धेकाउनान खुद। सराप नगद खाना उधार खाना दुध, कसरी ताकत आउँछे हौ भन्ना सपुत। हिन्दूको पहिचान के हो, परम्परा के हो, दया के हो, धर्म के हो, था नाइ थिन जे हो। हत्या हिंसा मांसाहारी स्वाद परजीवको, खानपिन धर्म सुच्चा सागर रिसको। सेवा गद्दु इजा बाको गुरु साधु जनको, नै त अर्ती नै त पूर्ति गद्दा आफ्नै मनको। ढोकाभीट आशीर्वाद यिनकी ल्याख गाली, शिष्टाचार सभ्यताको मुख्य ठौर खाली। महिलाको दर्द रे व्यथा बुझी बुझ पचाई, संस्कृति रे परम्परा दिनका दिन भजाई। जुवा तास सरापकी भक्तिभाव गद्या, तसो कोइ जन गर्या भायौ घटी झाली अद्या, तसो कोइ जन गर्या भायौ घटी झाली अद्या। राजेश्वरी देवी बिष्ट राजमतीजीको रचना थ्यो हिन्दूको ऐसान महिलाको पहिचान शीर्षक राखबर। हिरामणि बिष्ट टोल मट्टे बराइलगाडा गोरागाउँ पुर्चोणी बैतडी जरमथलो। बहुत बहुत धन्यवाद राजेश्वरी देवी बिष्ट राजमतीजीलाई हुक्का चिलिमलाई आफ्नो भौती निको रचना पठाइबर सहयोग गरिदिया हुनाले। हुक्का चिलिमको आजको श्रृङ्खलाकीलाई आफ्नो साहित्यिक रचना पठाई सहयोग अद्द्या सबै देउडा साहित्यकार मित्रलाई बहुत बहुत धन्यवाद छ। रे तमले लगै सँगै बसिबर सुण्दिया, तमरा लगै चिउणाइकी बलाइ छ। कभै कभै साहित्यिक रचना तम लगै लेखी पठाइसकन्छ। हुन त तमरा मनमी लाग्दा रह्यो हुनो हो, इत्तिकै गीत त मुलै लेखिहाल्ले थ्यौँ रे भाउ पड्डे हुन्, भाउ पड्डे हुनिनन् भन्ने जसो लागन्छ भने पछाडि तमरो रचना पड्डाइकीलाई त कार्यक्रम हामीले तयार पारिराइछौँ। 11 वर्ष बठे लगातार हम देउडा साहित्यकार मित्रका रचना सुणाउनार्यौ। 26-27 हजार हामीले रचना सुणाहाल्या, 5-6 लाख है लगै बर्ती गीति हरफ सुणाहाल्या भने पछाडि तमरो रचना हम क्याइ छाड्ला? तर रचना इसो हुनु पड्यो कि केही न केही समाजलाई काम लाग्ने खालको, केही सन्देश दिने खालको, केही प्रचार प्रसार हुने खालको। प्रचार प्रसार भने आज आफ्नो के व्यवसायको होइन, तैमी पैसा पड्डान, व्यवसायको प्रचार त अलग विज्ञापन हुन्छ रेडियोमी। हाम्रो कार्यक्रममी आफ्ना ठाउँका धार्मिक ठाउँको प्रचार प्रसार, पर्यटकीय ठाउँको प्रचार प्रसार, तसो खालको रचना भयो भने पछाडि हम हुक्का चिलिम बठे 10 लाख श्रोतासम्म पुर्याउला। हुक्का चिलिमलाई 10 लाख श्रोता सुन्नार्या हुनान, तम लगायत, तमलाई लै गणिराइछौँ उइमी, तन सबैसँग पुर्याउला। ऐल छुट्टियौँ, भोल 8:05 मी भेट्टे बाचा अरिबर। नमस्कार।